तपाईहरुलाई म आज यहाँबाट खुलासा गर्छु। फागुन 1 गते बसन्तपुरमा पानसमा बत्ती बाल्दै गर्दा दाहिनेतिर दुर्गा प्रसाईं, बीचमा श्री 5 महाराधिराज ज्ञानेन्द्र विक्रम शाहदेव र देब्रेतिर राजेन्द्र लिङ्गदेन उभिए भने यसलाई अन्यथा नलिनु होला। 17,000को हत्याको आरोप चाहिँ प्रचण्डले खेप्नुपर्ने, अनि सबैभन्दा बढी शासन चाहिँ शेरबहादुर देउवाले केपीले गर्नुपर्ने। प्रचण्डभन्दा ठुलो पीडा कसैलाई होला तपाईँ कल्पना गर्नु न। प्रचण्डजी आफै स्वयं राजा ल्याउँछु भनेर अगाडि बढ्यो भने यसमा पनि अन्यथा नलिनु, किनभने उनले ल्याएको गणतन्त्रमा राजकाज चाहिँ अरूले गर्यो क्या। हिजो राजाकालमा पनि यही केपी ओली र यही शेरबहादुर देउवा मन्त्री प्रधानमन्त्री थिए हो, अनि आज गणतन्त्र पनि यिनीहरू नै मन्त्री प्रधानमन्त्री हुने, उता त्यो बेलामा पनि राजालाई उनीहरूले बदनाम गराउने, यो बेलामा पनि प्रचण्डलाई बदनाम यिनीहरूले गराउने। एउटै दिनको आन्दोलन एउटा गणतन्त्र बचाउने आन्दोलन थियो, एउटा गणतन्त्र फाल्ने आन्दोलन थियो। एकातिर तपाईँको करिब करिब लाख जनता थिए भने एकातिर हजारको सङ्ख्यामा थिए। भने अर्थ तपाईँले यहाँ 5,000 भन्नुभयो भने हामीले उता 5 लाख भने पनि फरक नपर्ने जनता थिए, अनि यहाँ 1,000 भने पनि उहाँ 1 लाख जनता थिए। भने त जनताले त फालिसक्यो नि गणतन्त्र, मङ्सिर 7मै फाल्यो नि। यिनीहरूलाई आशीर्वाद चाहिएको भनेको विदेशी प्रभुहरूको, जसको कारणले यो 32 सिटको मान्छे आज प्रधानमन्त्री बनेको छ, जसको कारणले यिनीहरू आज यो आजै आटाको एउटा कम्पनी नाम खडा गरेर आफूले एउटा लुटतन्त्र मचाएका छन् र 143 अरबको तपाईँको सम्पत्तिलाई जम्मा 6 अरबको मूल्याङ्कन भ्यालु गराएर 6 अरबको मात्रै कर तिरेर फेरि अर्को एउटा लुटको धन्दा मचाउन खोज्दैछन्।
एनसेल काण्ड जुन व्याप्त भइरहेको छ, त्यसबाट पनि व्यापक रूपमा कर छली गर्नको लागि चाहिँ सरकारकै मिलोमत्तोमा सिंहदरबारमा राति 3 बजे, बालुवाटारमा राति 3 बजेसम्म रक्सी खाएर डिल गरेर यो सबै भ्रष्टाचार गरेको भन्ने अमरेश कुमार सिंहले पनि हिजो अस्ति मात्रै पत्रकार सम्मेलन गरेर भन्नुभएको छ।
हजुर,
एनसेल काण्डबारे के छ जानकारी, तपाईँले के भन्न चाहनुहुन्छ?
अनि एनसेल तपाईँको सुरुवातमै कुनै पनि विदेशी कम्पनीको लगानी होइन रहेछ। त्यो आजियाटा भन्ने मलेसियन कम्पनी पनि त्यो नेपाली नेताहरू र यिनीहरूले खटाएको त्यो सतीशलाल आचार्यको नेतृत्वमा आएको रहेछ, नाम मात्रै उता रहेछ। तपाईँको सतीशलाल आचार्यले बेलायतमा भर्खरै 1 रुपियाँमा जम्मा 1 रुपियाँ डलरमा तपाईँको एउटा कम्पनी खोलेको रहेछ। त्यो कम्पनीले चाहिँ अहिले अब यो एनसेल खरिद गर्ने भन्ने कुरा बजारमा आइरहेछ। सतीशलाल आचार्यका श्रीमती तपाईँको भावना सिंह श्रेष्ठको नाममा 20% सेयर अलरेडी यो एनसेलमा रहेछ र अब सतीशलाल आचार्यले 80% किन्ने, त्यो पनि 1 खरब 43 अरब, 143 अरबको सम्पत्ति जम्मा 6 अरबमा किन्ने भनेपछि 137 अरबको ट्याक्स छली गर्नलाई यिनीहरूले त्यो गर्दैछन्। यो नेपालको इतिहासमा सबैभन्दा ठुलो भ्रष्टाचार हो। योभन्दा पहिले पनि एनसेललाई 62 अरब कर नलिएर नेपाल सरकारले त्यतिखेरै एउटा जनताबाट दण्ड पाउने काम गरिसकेको छ, बुझ्नुभयो नि। त्यतिखेर यति ठुलो आवाज उठेको थियो, त्यो उठाउने मध्येको प्रमुख पात्रमा पर्छन् अहिले हुन त, हालाकि उनी केहीमा विवादमा मुछेका छन्, हाम्रा डाक्टर सुरेन्द्र भण्डारी होइन, ज्ञानेन्द्र शाही, हामी आफै थियौँ। हामी त्यसरी उठाइराख्दाखेरि म हिरासत बसेको मान्छे छु। एनसेल घेर्न जाँदाखेरि, एनसेल घेर्न जाँदाखेरि मनोज सापकोटा स्वयं हिरासत बसेको छ र दुर्गा धामी हुनुहुन्थ्यो सायद त्यतिखेरको एसपी, उहाँले चाहिँ सम्झाउनु भएको थियो तपाईँहरू सही लाइनमा हुनुहुन्छ, तर के गर्ने हामी सरकारको एउटा सरकारले आदेश गरेपछि चेन अफ कमान्डमा चल्ने संस्था भएको हुनाले हो, त्यो खालको एउटा आत्मआलोचना पनि गर्नुभएको थियो।
एनसेल घेर्न जाँदा हिरासतमा पनि बस्नुभयो।
मैले भन्न खोजेँ के भने हामी हरेक क्षेत्रमा लामो समयदेखि यस्ता खालको तपाईँको राष्ट्रघाती कदमहरू विरुद्ध खबरदारी कार्यक्रम गरेर आएको योद्धा हुँ। र यो एनसेल प्रकरण इतिहासमै मैले भने नि फेरि दोहोऱ्याउँछु, यो एनसेल कुनै आजयटा कम्पनी नाम मात्रै राखेको, अर्को एउटा बेलायती कम्पनीले जुन किन्न खोजेको छ त्यो पनि एउटा नाम मात्रै राखेको। अमरेश सिंहले त अब 3 बजीसम्म रक्सी खाएर भने होलान्, यो 100% नेपालको प्रमुख एनसेलको संरक्षक प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा तिनटै हुन्। तत्कालीन अवस्थामा हामीले एनसेल विरुद्ध यो आवाज उठाउँदाखेरि यो 62 अरब कर किन मिना गरिस् यो आवाज उठाउँदाखेरि सुन्नुहोस् न, उसका भातृ सङ्गठन गएका छन्, त्यो उल्लु बनाएको हो भने बिचरा यिनीहरूलाई के थाहा भने यिनीहरू होइन।
एमाले त आज आन्दोलन गरेको छ, एनसेल कार्यालय घेर्न गएको थियो यो अनेरासहरू, बाहिर नाटक मात्रै भनेको छ।
ओम्नी यति काण्डमा चाहिँ किन नगएको यो भातृ सङ्गठन? अब अहिले सबैतिरबाट सक्यो, भित्तामा पुग्यो, एकातिर आन्दोलन हुँदा अर्कोतिर तपाईँको कोठे बैठक जस्तो यिनीहरूको कार्यक्रम भएको छ। सकिसकेपछि अहिले फेरि के गर्ने, यिनीहरूलाई जगाउने काम गरेका छन्। म फेरि पनि तपाईँलाई भन्छु, त्यो बेला चुनावमा यिनीहरूलाई 10-10 अरब खर्च दिएको रहेछ काङ्ग्रेस, एमाले, माओवादीलाई, एनसेलले, बुझ्नुभयो नि।
10-10 अरब दिएको।
त्यसकारण एनसेल विरुद्ध सरकारै जान सकेन, ठुला तिनटै पार्टी जान सकेन यो कर असुल गर्नुपर्छ भनेर। जसरी विनोद चौधरीको 7 अरब कर मिना गराएको थियो। त यस्ता नेपालमा धेरै जुन दुर्गा प्रसाईले 55 जना व्यापारी जुन भनिरहेका छन् नि, 55 होइन, मलाई लाग्छ 100वटा भन्दा बढी व्यापारीहरू छन् जोबाट अरबौँ खरब रुपियाँ कर उठ्नुपर्ने कर चाहिँ नेपाल सरकारले उनीहरूसँग सेटिङमा वार्षिक उनीहरूलाई मिना गरेर आफ्नो दुनो सोझाउने कामहरू गरिरहेछन्। त्यो अर्को एउटा अनसिन भ्रष्टाचार नेपालमा गरिरहेछन्।
ती कुन कुन कम्पनी छन् भनिदिनुहोस् न, आज खोलिदिनुहोस् न थोरै।
होइन, स्वतस्फूर्त छ त, विनोद चौधरीको नाम बाहिर आएको छ, 7 अरब त उनलाई मिना गरेको भनेको त 3 वर्ष अगाडिको तपाईँले न्युजै सुन्नुहुन्छ। 62 अरब त एनसेलको छँदैछ। यी सबै अरबहरू
अरू के के छन् भनिदिनुहोस् आज।
तपाईँको 90 अरब रुपियाँ बिजुलीको बिल तिर्न बाँकी भनेर हामीले पर्दाफास गर्दैछौँ नि। एउटा ठुला कम्पनीहरूको मात्रै देखिएको सत्तामा देखिएका उनीहरूका साना साना कम्पनी कति होलान्, उनीहरूका तपाईँका भाइ भारदासको होलान् होइन, नेताहरूका तपाईँका सब नेताहरू जुन हुन्छ नि बाँचेर खाने नेताहरूको उनीहरूको आफन्तको होलान्। यिनीहरू मिलेमतमा त सबै गर्ने रहेछ नि त। तपाईँको एमसिसी काण्डमा कति खायो होलान् होइन, जस्तै युएसएड एक्सएनएडहरू मार्फत यिनीहरूले कति खाँदा हुन्, तपाईँलाई थाहा छ कति पैसा आउँछ कति पैसा जान्छ, तपाईँले हिसाब किताबै राख्न पाउनुहुन्न।
एमसिसीमा को कोले खायो होला भन्नुहोस्?
त्यो भ्रष्टाचार होइन त।
एमसिसीमा को कोले खायो, मुख्य पात्र को को हुन् एमसिसीका?
होइन, नेपालका सबै 12 भाइ मिडियाहरूले खाएका छन् र सबै ठुला नेताहरूले खाएका छन्।
बाह्र भाइ मिडियाले पनि खाएका छन्।
हामी विरोधी बाहेक सबैले खाएका छन्।
तपाईँ विरोधीहरूले पनि केही हदसम्म खाए कि?
होइन, त्यो खाने भए त
तपाईँहरूले नखाए पनि तपाईँहरूको एजेन्डामा हिँड्ने केही राजावादीहरूले पनि त खाएको हुनसक्छ।
यसो छ, अनि खानेले विरोध गर्न सक्दैन। जस्तै तपाईँको मलाई आफै पनि त्यो काठमाडौँ क्षेत्र नम्बर 4 मा चुनावबाट मैले स्वतन्त्रबाट फिर्ता लिइराख्दाखेरि खायो भने, तर समय आएपछि अहिले गगनजीको गलत क्रियाकलापको विरोध गर्दैछु नि त। उनीबाट खाएर चाहिँ मेरो मुख बन्द भएको भए उनको गलत क्रियाकलापको त हामी विरोध गर्थेनौँ नि। त्यसै गरी खानेहरूले विरोध गर्न सक्दैनन्। विरोध गर्नेहरू चाहिँ वास्तवमा सच्चा राष्ट्रवादीहरू हुन्, तर लजिकली विरोध गर्नु पर्यो, बुझ्नु भएन? बुदामा टेकेर देशको हितमा रहेर विरोध गर्नु पर्यो। यो एनसेल काण्डले देखाएको मैले तपाईँलाई भनिसकेँ, यो आजियाटा साजियाटा यो देखाउने बाटो हो। यसको लगानीकर्ता नेपालको शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड नै हुन्, बुझ्नुभयो नि? उनले त भनेको छ नि त कति 12 करोड त कति त ट्रान्जेक्सन भएको छ अरे देउबाको छोराको पक्षमा भनेर पनि बोलेको आएको छैन एउटा भिडियो, होइन? त यिनीहरू सबै मैले नेपालको ठुला भ्रष्टाचारमा एकलाई तान्दा अर्को लहरा तान्दा पहरा आउने भएकै हुनाले एकले अर्कालाई बचाउने काम गर्छन्। पछिल्लो अवस्थामा तपाईँको सुन काण्ड, भुटानी शरणार्थी काण्ड र बालोटा निवास जग्गा प्रकरण काण्डमा पनि एकले अर्कालाई बचाउने काम भएको कारणै त्यही हो। झन्डै झन्डै अहिले तपाईँको टोपबहादुर रायमाझी र यो हाम्रो पूर्व गृहमन्त्री
बालकृष्ण खाँड
बालकृष्ण खाँडलाई पनि छुटाउनलाई अन्तिम तयारीमा थिए। खोइ के भएर यिनीहरूको कुरा नमिलेको, यिनीहरू फेरि पनि चाँडै छुटाउने तयारीमा छन्। जनताले छोड्दैनन्। यिनीहरूले जतिसुकै हत्कण्डा गरून् कि, तपाईँलाई ध्यान दिनुहोस्, जनता पूर्ण रूपले हामीले साक्षर बनाइसकेको छौँ, जनतालाई भेडो जनतालाई अब हामीले नागरिक बनाइसकेका छौँ र नागरिकले अब यिनीहरूलाई छोड्दैनन्।
गृहमन्त्रीज्यूले त यी सबै काण्डको पर्दाफास गर्न खोज्नु भएको थियो, कसले रोक्यो त उहाँलाई?
होइन, रोक्यो भए राजीनामा दिएर जनता कहाँ सडकमा आउनु पर्थ्यो नि त। उहाँ पनि सबै गृहमन्त्रीले सुरुमा गर्न खोज्छन्, केपीले पनि प्रधानमन्त्री हुँदा गर्न खोजे हुन्। सिन्डिकेट काण्ड, सुन काण्ड, अनेक काण्डहरू ल्याए, लास्टमा हारे। किनकि कुनै पनि भ्रष्टाचारीलाई कारवाही गर्ने पहिलो मुछिने यिनीहरू नै हुन्छन्। हेर्नुहोस्,
अहिलेसम्म दाग नदेखिएका व्यक्ति गृहमन्त्री नारायण काजी श्रेष्ठलाई कसरी आरोप लगाउन सक्नुहुन्छ तपाईँले?
होइन, त्यसो भए कारवाही किन गर्न नसकेका त यिनले? अनि कारवाही गर्न नसक्ने पदमा बसेर किन ओगटिरहेको त, मलाई भन्नुहोस् न त।
कारवाही त उहाँले गर्नको लागि तपाईँले अघि आफै पनि क्लियर पार्नुभयो, यहाँ जुनसुकै निकायले गर्न खोजे पनि माथि बस्ने तीनजना टाउकेहरूले चाहिँ उनीहरूलाई गर्न दिँदैनन् भन्ने तपाईँले अघि आफैले पनि प्रश्न पार्नुभयो।
त्यसो भए हामीसँग आउनु न सडकमा, जनताबाट कारवाही गरौँ न। जनताभन्दा माथि कुनै सरकार कानुन हुँदैन नि त।
गृहमन्त्रीज्यूलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अनि ठिक छ, उहाँले सकारात्मक कदम चाल्नुभयो, तर रिजल्ट के आयो त, नतिजा के भयो त? अन्तिम नतिजा भन्दा गाली खाने कुरै भयो नि।
केही न केही त तरङ्ग आयो नि, आएन?
होइन, त्यो रवि लामिछानेले पनि ल्याएका थिए नि तरङ्ग, दुनियाँ नाटकहरू गरेका थिए, तपाईँका क्रसरका कुराहरू गरेका थिए, होइन, अनेक।
रविलाई पनि त गर्न दिएन, एक वर्षमै एक महिनामै उहाँलाई त आफ्नो पदबाट निस्किनु पर्यो। यो सबै जुन रणनीति भइरहेको छ,
होइन होइन, पदबाट निस्किने गरी उहाँ राजनीतिमा किन आएको त? उहाँ पनि जनतामा जानु पर्थ्यो। उहाँले रातारात नागरिकता किन बनाएको त? त्यो पनि नियम विपरीत बनाएको छ नागरिकता अहिले पनि। र
रवि लामिछानेको नागरिकता नियम विपरीत छ,
काठमाडौँ जिल्ला प्रशासन कार्यालय र सर्वोच्च अदालतले उनी अहिले पनि नेपालको नागरिकै होइन भनिरहेछ त।
रवि लामिछाने नेपालको नागरिक होइन भनिरहेको छ अहिलेसम्म।
होइन, उनले त्यो निशा भन्ने जुन छ नि, त्यो अहिलेसम्म पनि बुझाएको छैन नि त। निशा नबुझाइकन नागरिकता कसरी बनायो त? त्यो सब सेटिङमा हुन्छ नेपालमा। र पुरानै प्रवृत्ति, यही गणतन्त्र र यही सङ्घीयतालाई बलियो बनाउनु भनेर आएका काङ्ग्रेस एमाले माओवादीको ठाउँ ओगटेर नयाँ अनुहार हुनु कालै दारी भएको वृद्ध मानसिकता बोकेर आएका हुन्। त्यस कारणले म उनको यो अहिले टिका टिप्पणी गरिराख्नु त मैले उचित थिएन, तर के गर्ने, व्यथिति विसङ्गति विरुद्ध बोल्दाखेरि यिनीहरू सबै लहरो तान्दा पहरो तानिने भएको हुनाले यो आउँछ आउँछ, यो विडम्बना हो।
बालेन शाह त पछिल्लो समयको एक क्रान्तिकारी युवा, उहाँलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अनि बालेनले गरेर देखाएका छन्, अझै देखाउनु बाँकी छ। भर्खर 1.5 वर्ष भयो उनको कार्यकाल र उनको अहिलेको गतिविधि हेरेर राष्ट्रवादी योद्धा हुनुहुने,
राष्ट्रवादी योद्धा हुन्।
एकदमै हाम्रो समर्थन छ र भविष्यमा सहकार्य गर्छौँ भन्ने अहिले नै म्यासेज पठाइदिनुहुन्छ बालेनजीलाई।
भोलिको दिनमा यदि बालेन शाहले कुनै पनि पार्टी खोलेर अगाडि बढेको खण्डमा मनोज सापकोटालाई हामी बालेन शाहको पार्टीमा देख्न पाइन्छ कि भोलिको दिनमा राप्रपामा गएको देख्न पाइन्छ?
बालेनजी अहिले पार्टी खोल्नुहुन्न, म तपाईँलाई आज यो पर्दाफास गरिदिन्छु।
यदि खोलेको खण्डमा
अर्को कार्यकालको लागि पनि उहाँ काठमाडौँ महानगरको मेयरमै आउनुहुन्छ। एक कार्यकाल उहाँले पूर्वाधारहरू तयार गर्नुहुन्छ र अर्को कार्यकालमा उहाँले विकासको एउटा विस्फोट ल्याउनुहुन्छ, ज्वालामुखी फोड्नुहुन्छ र विश्वलाई उदाहरण दिनुहुन्छ। यसै त उनको 1.5 वर्ष कार्यकालमै विश्वको 100जना इमर्जिङ लिडरमध्ये उनको नाम आइसक्यो, होइन? त बालेनजी त्यति कच्चा र बोलिहाल्ने एउटा पात्रमा पर्दैन। मसँग भेट भएको छ, घन्टौँ हामीले कुरा गरेका छौँ र उनलाई जिताउनलाई पनि हिजोको दिनमा मेरुदण्डको रूपमा हामीले सहयोग गरेको पात्र हौँ। त्यसकारण उहाँ अहिले पार्टी खोल्ने तर्खरमा हुनुहुन्न। उहाँलाई पार्टी खोल भनेर त दैनिक डेलिगेसन मात्रै दर्जनौँ एउटा समूह सङ्घ संस्थाहरू वा व्यक्तिहरू जान्छन् होला, तर उनले अहिले पार्टी खोल्दैनन्, ढुक्क हुनुहोस्। र पार्टी खोल्ने पक्षमा पनि छैनन्। व्यवस्था परिवर्तन गराउने हाम्रो आन्दोलनमा उनको मौन समर्थन छ,
भनेपछि बालेन शाहको इन्डाइरेक्टली रूपमा तपाईँहरूको व्यवस्था परिवर्तन समर्थन छ है।
नैतिक समर्थन छ।
केही दिन अगाडि मात्रै बालेन शाहको स्टाटस 84मा तिमीहरूलाई सकाएर देश बन्छ भन्नुभएको थियो, त्यो कुन एङ्गलले भन्नुभएको होला, के लाग्छ तपाईँलाई?
त्यो त्यही हो, सडकमा हाम्रो उपस्थिति देखियो। सरकारमा रहेर उहाँले, काठमाडौँ महानगरमा रहेर उहाँले जुन एउटा यिनीहरूलाई पहिले नै सकाइसकेको अवस्था छ, त्यस कारणले यो मुखले बोल्ने यिनीहरूले व्यवहारले गर्दैनन् नि। यो प्रचण्डको लगानी हो यो। सरकार उनको छ, गृहमन्त्री उनकै छ, राष्ट्रपति उनीहरूकै छ। यो कुरालाई रोक्न त लागि यिनीहरूले मिटिङ बैठक बस्नुपर्छ, एउटा निर्णय काफी छ नि। तत्काल मन्त्री परिषदको निर्णय गरेर यो सरकारले आफ्नो स्वामित्वमा लिन्छ, नभए कर तिर भन्ने भइगयो नि। बुझ्नु भएन? 143 अरबको सम्पत्तिलाई 6 अरबमा बेचेर त्यो 137 अरबको कर नतिर्ने गरी त्यहाँ पनि घोटाला गर्ने यस्ता राष्ट्रघातीहरू, त्यसलाई स्वीकृति दिने यस्ता प्रधानमन्त्रीहरूको नाम लिएर कामै छैन सर। अब जनताले बहिष्कार गरेछन्। तपाईँ लाजमर्दो कति भने 2 घन्टा अगाडि प्लेन सार्न लगाएर नेपाली जनतालाई काठमाडौँ एयरपोर्टमा लथालिङ्ग छोडेर उनी दुबई उडे, फर्केर आउँदा मलाई थाहा भएन भन्छन्। यति पनि थाहा नहुने मान्छे 11 वर्ष जनयुद्ध कसरी लडे अनि 32 सिटले प्रधानमन्त्री चाहिँ कसरी बने त? 137 सिट चाहिन्छ नेपालमा प्रधानमन्त्री बन्नलाई एउटा पार्टीको। जम्मा 32 सिट जितेको पार्टीका अध्यक्ष कसरी प्रधानमन्त्री बने?
कसरी बने खुलाइदिनु,
त्यो चाहिँ उसलाई थाहा छ। सबै विदेशी डिजाइनमा बनायो नि। शेरबहादुर देउवा किन झुक्यो होला नि त प्रचण्डलाई? किनकि हिजो प्रचण्डलाई बनाउनलाई, देउवालाई बनाउनलाई यिनकै हात थियो। केपी ओली किन खासै बोल्न सक्दैनन् भन्दा हिजो केपी ओलीलाई बनाउनु यिनकै हात थियो। मुखले बोल्ने यिनीहरूले व्यवहारले गर्दैनन् नि। यो प्रचण्डको लगानी हो यो। सरकार उनको छ, गृहमन्त्री उनकै छ, राष्ट्रपति उनीहरूकै छ। यो कुरालाई रोक्न त लागि यिनीहरूले मिटिङ बैठक बस्नुपर्छ, एउटा निर्णय काफी छ नि। तत्काल मन्त्री परिषदको निर्णय गरेर यो सरकारले आफ्नो स्वामित्वमा लिन्छ, नभए कर तिर भन्ने भइगयो नि। बुझ्नु भएन? 143 अरबको सम्पत्तिलाई 6 अरबमा बेचेर त्यो 137 अरबको कर नतिर्ने गरी त्यहाँ पनि घोटाला गर्ने यस्ता राष्ट्रघातीहरू, त्यसलाई स्वीकृति दिने यस्ता प्रधानमन्त्रीहरूको नाम लिएर कामै छैन सर। अब जनताले बहिष्कार गरेछन्। तपाईँ लाजमर्दो कति भने 2 घन्टा अगाडि प्लेन सार्न लगाएर नेपाली जनतालाई काठमाडौँ एयरपोर्टमा लथालिङ्ग छोडेर उनी दुबई उडे, फर्केर आउँदा मलाई थाहा भएन भन्छन्। यति पनि थाहा नहुने मान्छे 11 वर्ष जनयुद्ध कसरी लडे अनि 32 सिटले प्रधानमन्त्री चाहिँ कसरी बने त? 137 सिट चाहिन्छ नेपालमा प्रधानमन्त्री बन्नलाई एउटा पार्टीको। जम्मा 32 सिट जितेको पार्टीका अध्यक्ष कसरी प्रधानमन्त्री बने?
कसरी बने खुलाइदिनु।
त्यो चाहिँ उसलाई थाहा छ। सबै विदेशी डिजाइनमा बनायो नि। शेरबहादुर देउवा किन झुक्यो होला नि त प्रचण्डलाई? किनकि हिजो प्रचण्डलाई बनाउनलाई, देउवालाई बनाउनलाई यिनकै हात थियो। केपी ओली किन खासै बोल्न सक्दैनन् भन्दा हिजो केपी ओलीलाई बनाउनु यिनकै हात थियो। अनि पालै पालो यिनीहरूलाई दिएर देश सकाउने अभियान मात्रै हो नि।
त्यसरी त प्रचण्ड झन् डाइनामिक लिडर देखिनु भयो नि।
लिडर त देखियो नि, तर देश बचाउने बनाउने शासक भएन नि त उनी। सबै गालिएको पात्र बन्यो नि त। क्रिकेट स्टेडियममा हेर्न जाँदाखेरि पनौती लाग्ने नेपाल टिम हार्ने, अनि प्रचण्ड चोर देश चोर भनेर नाराबाजी लाग्ने
प्रचण्डजीले गर्दा क्रिकेट टिम हारेको भन्नुहुन्छ तपाईँ?
होइन नि, हार्यो नि। तपाईँको ओमानसँगको पछिल्लो म्याच हेर्नुहोस् होइन, अनि त्यहाँ पनि नारा के लागेको छ भने प्रचण्ड चोर देश चोर। बालबाला प्रधानमन्त्री विरुद्ध एउटा क्रिकेट हेर्न गएका शुभचिन्तकहरूले क्रिकेट खेलको मजा लिनुपर्ने हो नि, तर प्रचण्ड चोर देश चोर भनेर किन नारा दिए त? त यिनीहरूलाई नेपाल र नेपाली जनताले दुःख पाउन्, सुख पाउन् वा गाली गरून् वा स्याबास दिउन्, कुनै मतलब छैन।
ती नारा
यिनीहरूलाई सुन्नुहोस् न, यिनीहरूलाई आशीर्वाद चाहिएको भनेको विदेशी प्रभुहरूको, जसको कारणले यो 32 सिटको मान्छे आज प्रधानमन्त्री बनेको छ, जसको कारणले यिनीहरू आज यो आजै आटाको एउटा कम्पनी नाम खडा गरेर आफूले एउटा लुटतन्त्र मचाएका छन् र 143 अरबको तपाईँको सम्पत्तिलाई जम्मा 6 अरबको मूल्याङ्कन भ्यालु गराएर 6 अरबको मात्रै कर तिरेर फेरि अर्को एउटा लुटको धन्दा मचाउन खोज्दैछन्। त्यस कारणले यिनीहरू अब छैन सर, यिनीहरूको धेरै दिन बाँकी छन्। फागुन 1 गतेको जुन आन्दोलन घोषणा गरेको छौँ त्यो अगावै यिनीहरू सेलेन्डर गर्न आउँछन् भन्ने हामीलाई लाग्छ।
अलिकति विगतमा गएर हेर्दाखेरि तपाईँ ज्ञानेन्द्र शाहीसँगै हुनुहुन्थ्यो होइन? अहिले ज्ञानेन्द्र शाही सरकारमा हुनुहुन्छ, तपाईँहरूको त्यति धेरै सम्बन्ध पनि देखिएको छैन र एनसेलको विषय यत्र यत्र प्रकाण्ड आउँदा पनि ज्ञानेन्द्र शाही के पनि बोल्नु भएको छैन।
ज्ञानजी बोलिराख्नु भएको छ एनसेलको प्रकरण राम्रो चर्को मजाले अहिले उहाँ जुम्लामा हुनुहुन्छ, त्यहीँबाट उहाँले एउटा राम्रो सन्देश दिनुभएको छ। र हिजो ज्ञानेन्द्र शाही हामीसँग थिए, हामी ज्ञानेन्द्र शाहीसँग थिएनौँ, किनकि सिनियर हामी हौँ। अब सुन, राजनीतिमा कोही अघि पछि आउँछन्, उनले पनि यो कुरा बुझेका छन् र अहिले पनि सहयोग चाहियो भने हात जोडेरै सहयोग गर्नु पर्यो भनेर आउँछन्, किनकि उनलाई हाम्रो इमान्दारिता थाहा छ।
जे होस् तपाईँहरू सँगै हुनुहुन्थ्यो।
देश र जनताप्रतिको मुद्दाको लागि हामीले लडेको हाम्रो लडाइँ उनले देखेका छन् है। कोही छिटो सफल हुन्छन्, कोही ढिलो सफल होलान्, तर देशको लागि लड्दै गर्दा हिजोको दिनमा मैले उनको विरोध पनि गरेको छु र उनका गलत कदमको बारेमा सबैभन्दा बढी मिडिया मार्फत र भेटेरै उनलाई सचेत गराउने काम पनि मैले गरेको थिएँ। आज उनले देशको लागि बोलिराख्दाखेरि आज उनको पक्षमा मेरुदण्डको रूपमा उभिने पानी मान्छे मै हो। मङ्सिर 7 गतेको आन्दोलनमा मञ्च दिनुपर्छ, सँगै उभाउनुपर्छ भनेर लडाइँ लडेको पनि मै हो ज्ञानेन्द्र शाहीलाई दुर्गा प्रसाईसँग, र त्यहाँ आएर बोलाइयो। त्यो उहाँले ज्ञानेन्द्रजीसँग कुनै दिन संवाद भयो भने तपाईँले कुरा गर्न सक्नुहुन्छ। कारण राष्ट्रघाती शक्तिहरू एक भएर देश लुट्ने, ब्रह्मलुट मचाउने, महाकाली बेच्ने, कोशी सुस्ता सबै बेच्ने, एमसिसी पास गराउने, बिआरएफ पास गराउन सक्छन् भने देश बचाउँछु बनाउँछु भनेर हिँडेका शक्तिहरू पनि एक हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यस कारणले
मङ्सिर 7 गते किन एक हुन सक्नु भएन? राप्रपाका ज्ञानेन्द्र शाही बाहेक अरू पनि सडकमा आउनु पर्थ्यो, लिङ्गदेन पनि आउनु पर्थ्यो, किन एक हुन सक्नु भएन?
होइन, अधिकांश राप्रपाका सदस्यहरू आउनु भएको छ। राजेन्द्र लिङ्गदेनजीलाई लाग्यो होला म 14 सिटको सांसद हुँ होइन, त्यसको प्रमुख अध्यक्ष हुँ, त्यसकारण म नजाउँ भन्ने लाग्यो होला। तर उहाँ सुन्नु न, होइन, पार्टी अध्यक्ष पनि हुनुहुन्छ नि, नेपालको यो राष्ट्रवादी धारको सबैभन्दा पुरानो पार्टी हो नि, शक्तिशाली पार्टी हो नि।
सांसद भएको पनि दम्ब उहाँलाई।
यी कुराहरूमा केही तिक्तताहरू भए पनि तपाईँहरूलाई म आज यहाँबाट खुलासा गर्छु। फागुन 1 गते बसन्तपुरमा पानसमा बत्ती बाल्दै गर्दा दाहिनेतिर दुर्गा प्रसाई, बिचमा श्रीपाँच महाराधिराज ज्ञानेन्द्र विक्रम शाहदेव र देब्रेतिर राजेन्द्र लिङ्गदेन उभिए भने यसलाई अन्यथा नलिनु होला। यो वातावरण हामी बनाउँछौँ र उहाँहरू आउनै पर्छ, यो जनताको माग हो भनेपछि राष्ट्रवादी शक्तिहरू आउँछन्। यही बिचमा अहिले गणतन्त्र बचाउँछु भनेर हिँडेका हिमायतीहरू पनि त्यो सेनारियो बुझे, वातावरण बुझे भने यिनीहरू पनि यो त्योभन्दा पहिले नै सेलेन्डर गरेर आउन सक्छन्। तर फागुन 7बाट 1बाट यो म्यासेज चाहिँ नेपाली जनतामा जान्छ, ढुक्क हुनुहोस्।
कता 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 अहिले पर्छ धारणा।
गणतन्त्र होइन, यस्तो छ, प्रचण्डजी आफै स्वयं राजा ल्याउँछु भनेर अगाडि बढ्यो भने यसमा पनि अन्यथा नलिनु, किनभने उनले ल्याएको गणतन्त्रमा राजकाज चाहिँ अरूले गर्यो क्या। 17,000को हत्याको आरोप चाहिँ प्रचण्डले खेप्नुपर्ने, अनि सबैभन्दा बढी शासन चाहिँ शेरबहादुर देउवाले केपीले गर्नुपर्ने। प्रचण्डभन्दा ठुलो पीडा कसैलाई होला तपाईँ कल्पना गर्नु न। हिजो राजाकालमा पनि यही केपी ओली र यही शेरबहादुर देउवा मन्त्री प्रधानमन्त्री थिए हो, अनि आज गणतन्त्र पनि यिनीहरू नै मन्त्री प्रधानमन्त्री हुने, उता त्यो बेलामा पनि राजालाई उनीहरूले बदनाम गराउने, यो बेलामा पनि प्रचण्डलाई बदनाम यिनीहरूले गराउने।